शुभ सौगात बचत ऋण सहकारी संस्था लिमिटेडको प्रस्तुतिलाई हेर्न सक्छौँ।
कल्पनाकार ठेउ बखानसिंह सबै हामी जुटेका छौँ। श्रद्धाञ्जली लिन, श्रद्धाञ्जली अर्पण गरौँ सबैजना, श्रद्धाञ्जली अर्पण।
सहकारी कार्यालयबाट हामीलाई यो कार्यक्रम व्यवस्थापन गर्नलाई 35,000 रुपियाँ सहयोग प्राप्त भएको थियो भने पोखरा महानगरपालिकाबाट 50,000 प्राप्त भएको थियो। यो वर्ष पनि सोही मात्राको हामीले अपेक्षा गरेका छौँ।
फाइदामा जानुपर्छ र कुनै किसिमका चाहिँ कठिनाइहरू भोग्न हुँदैन र सहकारीमा जोडिएका समस्त सेयर सदस्यहरू, सञ्चालक, व्यवस्थापकहरू र हामी सहकारीसँग जोडिएका सहकारी कर्मीहरूको हित हुनुपर्छ भन्ने समेत यहाँहरू सबैसँग कामना राख्न चाहन्छु र साथसाथै शुभकामना, शुभेच्छा पनि प्रकट गर्दछु। भजन, कीर्तन, चुड्का, यी ख्यालीले पनि सहकारीलाई एउटा महत्त्वपूर्ण सन्देश दिनुभएको छ। सहकारीका विषयवस्तुहरू, सहकारी शिक्षा प्रवर्धन गर्नका लागि यो माध्यम चाहिँ एक किसिमको उत्कृष्ट माध्यम हो। उहाँहरूले धेरै कुराहरू चाहिँ सहकारीका कुराहरू यो शैलीबाट प्रस्तुत गर्न, बुझाउन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। र सहकारी भयो भने मात्र देशले गति लिन्छ भन्ने खालको सन्देशहरू त्यो भजनमा प्रस्तुत गर्नुभयो, नाचबाट त्यसलाई चाहिँ सपोर्ट गर्नुभयो। त्यो एकदमै मननीय विषय थियो। र
अनि तपाईँ
ल यता अगाडि हेर्नु है।
बाजाको ताल मात्र समेटेर सहयोग गरिदिनु होला। अब हामी कार्यक्रम लामो भएको छ, सहभागीहरू खाली
व्यवसाय बुझ्दै गयो भने उद्यमी हुन्छ, उद्यमी, इन्टरप्रेनर। र त्यो उद्यमीले जति बेला चाहिँ तपाईँको अब त्यो अब केही मान्छेले रोजगारी दिन्छ, उसले नयाँ नयाँ सोचहरू ल्याउँछ, नयाँ योजनाहरू ल्याउँछ, नयाँ प्रोडक्टहरू, त्यो प्रोडक्टमा चाहिँ नयाँ नयाँ प्रोडक्टहरू जोड्दै जोड्दै जान्छ। त्यो बेला बल्ल ऊ चाहिँ उद्यमशीलता बन्छ, उद्यमशीलता बन्छ। भन्नुको मतलब के हो भने त्यो उद्यमशीलतामा नयाँ सोचहरू जोडिएको हुन्छ, त्यो उद्यमशीलतामा नवीनताको कुराहरू आउँछ, होइन? त्यो उद्यमशीलताको नयाँ आइडियाहरू जेनेरेट हुन्छ। अर्को भनौँ, उसले चाहिँ जोखिम लिन सक्ने क्षमताहरू उसले चाहिँ विकास गर्छ। भनेपछि हामीले यस्ता खालको रोजगारी र अन्ततोगत्वा अन्तिममा गएर चाहिँ सफल उद्यमी बन्ने, सफल व्यक्ति बन्ने। भनेपछि उद्यमशीलता भनेको स्टार्ट गरेर उसले केही मान्छेलाई रोजगारी दिने, आफ्नो उद्यमलाई पनि चाहिँ एक खालको एउटा उचाइमा पुर्याउने र ऊ चाहिँ सफल व्यक्ति बन्छ। भनेपछि सहकारीहरूले त्यस्ता हाम्रा सदस्यहरूले ऋण प्रवाह गरेर उद्यमशीलता त्यहाँनिर त्यहाँसम्म ल्याउनको लागि प्रयास गर्नुपर्छ भन्ने कुरा यसको सन्देश हो भन्ने मैले बुझेको छु। त्यसो भएको हुनाले तपाईँ हामीले जसले ऋण दिएको छौँ, उद्यमी बनाउन लागि, ऋण दिएर ऋणी बनाउने होइन, ऋण दिएर उद्यमी बनाउने त्यो अभियानमा
हरे हरे किसानलाई मल दियो, चाहिँदा दिन्छ टेवा, किसानलाई मल दियो, चाहिँदा दिन्छ टेवा, साना किसान सहकारीमा। हे भगवान, लिन मिल्छ सेवा, सबैजना मिली। हरे हरे, छोरा जस्तै छोरीलाई नि समान गरी पढाउँ, छोरा जस्तै छोरीलाई नि समान गरी पढाउँ, नेतृत्व र निर्णयमा महिला अघि बढाउँ, सबैजना मिलेर जाउँ है सहकारीमा, सबैजना मिलेर।
आमन्त्रण गर्दछु।
धन्यवाद सम्पूर्णलाई।
कि भन्ने हेतुले यो कार्यक्रमलाई नितान्त अरू कार्यक्रमसँग जोड्नुभन्दा पनि हामी यसलाई आजको 20 गतेको दिनलाई उत्सवको रूपमा मात्रै मनाउने गरी हामीले आजको कार्यक्रमको जुन मोडालिटी तय गरेका थियौँ, तथापि पनि केही कमी कमजोरीहरू अझै पनि रहेछ कि भन्ने कुराको अनुभूति हामीलाई भइरहेको छ। विशेष गरी कर्मचारी वर्गमा त आज बिदाको दिन हो भन्ने हुन्छ, उहाँहरूलाई हप्ता दिनभरि काम गरिरहनु भएको छ, एक दिन बिदा पाउँदा उहाँहरू अन्यत्र कामका लागि अन्य उहाँहरू रेस्ट गर्न पनि खोज्नुहुन्छ। तर विशेष गरी हामीसँग यत्रो 500-600 सहकारी छ, सहकारीको कम्तीमा पनि सञ्चालकज्यूहरू मात्रै यहाँ बसिदिनु भयो भने पनि हाम्रो यो तल र माथिको हल भरिएर पनि हामी यहाँ थेग्न नसक्ने वातावरण छ। त्यो कारणले आगामी वर्षहरूमा जस्तै हामी पुरस्कारका विधा थप्नुपर्ने हो कि, कहिलेकाहीँ पुरस्कारका विधा थप्दै गर्दा, पुरस्कार लिँदै गर्दा बस्ने सहकारी संस्थाहरूले पनि केही विधै थप्दै गर्दा 8-10 वटा विधामा हामी पुरस्कृत गर्दै गर्दा त्यो सहकारी संस्थाका सम्पूर्ण कर्मचारी, सञ्चालकज्यूहरू र यहाँ उपस्थित सम्पूर्णलाई यहाँ राख्न सकिन्छ कि, यी कुराहरूमा पनि हामी आगामी दिनहरूमा हाम्रो ध्यान केन्द्रित गर्नेछौँ। जस्तै यो सम्पूर्ण सहकारी संस्थाहरूले जुन महत्त्वपूर्ण योगदान दिनुभयो, त्यसको हामी सधैँ ऋणी हुनेछौँ। र यस्ता खालका कार्यक्रममा जुन माया सद्भाव यहाँहरूले दिनुभएको छ, यो अझै आगामी दिनहरूमा पनि यो माया र सद्भाव यहाँहरूको अझै पनि हामी अपेक्षा गर्न चाहन्छौँ। जस्तै यो कार्यक्रममा सिएमसी कास्कीले पानी सहयोग गरेर हामीलाई र आजको र्‍याली व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। योभन्दा अगाडि हामी दुई तिनवटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ, जस्तै रक्तदान कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, सरसफाइ कार्यक्रम र हिजो मात्र पनि सिएमसी कास्कीको आयोजनामा